नमस्कार। आज एउटा एकदमै विशेष दिन, यस्तो दिन जुन दिन शान्ति र करुणाको सन्देश विश्वभरि नै गुन्जिन्छ। ल, आज हामी बुद्ध जयन्तीको गहिरो महत्त्व के हो र उहाँले देखाउनु भएको त्यो उज्यालो बाटो के हो, यसबारेमा कुरा गरौँ है त। आज भगवान बुद्धको 2570औं जन्मोत्सव मनाइँदैछ। सोच्नुहोस् त, यो केवल एउटा ऐतिहासिक दिन मात्रै होइन, यो त विश्वभरका करोडौं मानिसहरूका लागि शान्ति, करुणा अनि आत्मचिन्तन गर्ने एउटा निकै महत्त्वपूर्ण अवसर पनि हो। बुद्धलाई एसियाका ज्योति भनेर चिनिन्छ र कति गर्वको कुरा, उहाँको जन्म हाम्रै नेपालको पवित्र भूमि लुम्बिनीमा भएको थियो। उहाँले बाल्नु भएको त्यो ज्ञानको दियो, त्यसले आज पनि यतिका वर्षपछि पनि पुरै विश्वलाई उज्यालो बनाइरहेको छ। त्यसैले त बुद्धलाई विश्व शान्तिका अग्रदूत मानिन्छ। र अचम्मको कुरा के छ भने उहाँले दिनुभएका उपदेशहरू सयौं वर्षपछि पनि आजको यो आधुनिक यति जटिल संसारमा पनि उत्तिकै, सायद पहिलेभन्दा झन बढी सान्दर्भिक र महत्त्वपूर्ण छन्। साँच्चै भन्ने हो भने बुद्ध जयन्ती केवल एक दिन मनाउने उत्सव मात्रै होइन है, यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यो एक किसिमको संकल्प हो, शान्ति र सद्भावप्रतिको हाम्रो व्यक्तिगत प्रतिबद्धता हो। हो नि, यो दिनको खास अर्थ भनेको बाहिर रमाइलो गर्नुभन्दा पनि आफूभित्रको शान्ति खोज्नु हो अनि सम्पूर्ण मानवताको सेवा गर्छु भनेर एउटा प्रण लिनु हो। यो त व्यक्तिगत र सामूहिक दुवै स्तरमा शान्तिको यात्रा सुरु गर्ने एउटा राम्रो अवसर हो। त्यसो भए प्रश्न उठ्छ, बुद्धले देखाउनु भएको त्यो शान्तिको बाटो आखिर के हो त? उहाँका त्यस्ता के विचार छन् जसले हामीलाई शान्तितर्फ डोर्याउँछन्? ल, अब यसबारे अलिक गहिरिएर हेरौँ न त। बुद्धको पुरै दर्शनको जग नै तीनवटा एकदमै सरल तर शक्तिशाली उपदेशहरूमा टिकेको छ र यही नै सिद्धान्तहरू हुन् जसले हामीलाई अशान्तिबाट शान्तितर्फ लैजाने बाटो देखाउँछन्। ती तीन उपदेशहरू के के हुन् त? पहिलो हो अहिंसा, दोस्रो सत्य र तेस्रो करुणा। साँच्चै भन्ने हो भने यी तीन सिद्धान्तहरूलाई बुझ्नु नै बुद्धलाई बुझ्नु हो। ल, पहिलो उपदेशको कुरा गरौँ, अहिंसा। यसको अर्थ हामीले सोच्ने भन्दा धेरै गहिरो छ है। यो भनेको कसैलाई शारीरिक चोट नपुर्याउनु मात्रै होइन, त्यो त छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आफ्नो मन र विचारमा समेत कसैप्रति हिंसात्मक भाव नराख्नु हो। भन्नुको मतलब साँचो अहिंसा त विचारबाट सुरु हुन्छ। अब दोस्रो सिद्धान्त हो सत्य। यसको सोझो अर्थ हो जीवनमा जस्तो सुकै चुनौती आओस्, सधैँ सत्यको बाटोमा अडिग रहनु, किनभने अन्त्यमा सत्यले नै हो स्पष्टता र शान्ति ल्याउने। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, करुणा। यसको मतलब के हो भने मानिसप्रति मात्रै होइन, संसारका हरेक जीवित प्राणीप्रति दया, माया र सहानुभूतिको भावना राख्नु। एकपटक सोच्नुहोस् त, जब मनमा करुणा हुन्छ तब हिंसा र झुटको लागि त ठाउँ नै बाँकी रहँदैन नि, होइन र? यो त विश्वव्यापी प्रेमको सन्देश हो। तर एउटा प्रश्न फेरि पनि मनमा आउन सक्छ, हजारौं वर्ष पुराना यी उपदेशहरू आजको हाम्रो यो तनावले भरिएको संसारमा कतिको सान्दर्भिक छन् त? ल, यसको जवाब खोज्ने प्रयास गरौँ। आजको संसारलाई हेऱ्यो भने के देखिन्छ? एकातिर अशान्ति, तनाव, द्वन्द्व, तर अर्कोतिर छन् बुद्धका विचारहरू, जसले शान्ति र सद्भावको बाटो देखाउँछन्। यस्तो अवस्थामा त उहाँका उपदेशहरू अँध्यारोमा चम्किने उज्यालो जस्तै लाग्छन्, जसले शान्तितर्फको बाटो फराकिलो बनाइदिन्छन्। त्यसो भए अब हामीले के गर्न सक्छौँ त यो विशेष दिनमा? सायद हामी सबै मिलेर शान्ति र सद्भावका लागि एउटा सानो प्रण लिन सक्छौँ। ल, आजको यो विशेष दिनमा हामी सबैले आफ्नो ठाउँबाट समाजमा शान्ति, करुणा र सद्भाव फैलाउन केही न केही भूमिका खेल्ने प्रण गरौँ। नबिर्सौँ, सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। र अन्तमा सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। भवतु सब्ब मङ्गलम्, अर्थात् सम्पूर्ण प्राणीहरूको कल्याण होस्। बुद्धले देखाएको शान्तिको मार्ग सुन्दा त सरल छ, तर त्यो बाटोमा हिँड्न साहस चाहिन्छ। अब प्रश्न यो हो कि हाम्रो आजको संसारले त्यो साहस जुटाउन सक्ला त?